जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी काठमाडौँको बसन्तपुरमा छौँ। यहाँ हाम्रो बिचमा एकजना परमेश्वरको छोरी हुनुहुन्छ, उहाँसित आज उहाँको जीवन गवाही लिँदैछौँ। हजुर जय मसीह।
जय मसीह।
तपाईँको नाम के हो हजुर?
मेरो नाम लक्ष्मी लिम्बू।
लक्ष्मी लिम्बू।
हजुर।
अनि तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
प्रभु येशूलाई मैले विश्वास गर्नु भन्नु पर्दाखेरि मेरो बाल्यकाल कसरी बित्यो भने त्यस्तै घरानामा म जन्मेँ।
हजुर,
मेरो बुवा मम्मी चाहिँ एउटा बाहुन परिवारमा हुनुहुन्छ। एकदमै उहाँहरूले पूजाआजा होइन त्यस्तो तरिकाले गर्नुहुन्छ। तर म त्यस्तै परिवारमा हुर्केँ बढेँ। मेरो सानो उमेरमै विवाह भयो। किनभने पहिला पहिलाको बेला अब भनौँ 20-21 वर्ष अगाडि अब सानोमा बिहे गरेर पठाउने नानी छोरीहरूलाई अलिकता हुर्क्यो भने हुर्किसक्यो भन्ने हुन्थ्यो। हामीले कुनै स्कुल पनि पढ्न पाएन। अनि म 15 वर्षको उमेरमा विवाह गरेर पठाउनु भयो। त्यसकै संस्कारमा हुर्केँ, त्यस्तै माहौलमा मेरो दिनहरू बित्दै गयो। किनभने मेरो आमा बुवाले नै रोजेर दिनुभएको थियो। म खुसी भएर गएको थिएँ। राम्रो नराम्रो भन्ने त्यस्तो छान्ने त्यति बेला थिएन। त्यसैमा खुसी हुन्थ्यौँ हामी। किनभने आमा बुवाले जिम्मेवारी लिनुभयो दिनुभयो भने उहाँहरू नै बेहोर्नुहुन्छ भन्ने हुन्थ्यो। मेरो सानो सानो 3जना नानीहरू पनि जन्मियो, सानो सानो थियो। अनि जन्मेपछि मैले जोडी पनि त्यस्तै पाएको थिएँ। अब के गर्ने पहिला थाहा भएन। अब पहिलाको बाउ आमाले त्यस्तै हो, अब के भन्छ आफ्नो जात थर हेर्छन् अनि घर भएको सम्पत्ति भएको हेर्छन्, केटा कस्तो छ उसको नियत कस्तो छ भनेर हेर्नुहुन्न। अनि सम्पत्ति मात्रै हेरेर मलाई दिनुभएको थियो। अनि जसरी मलाई बिहे गरेर पठाउनु भयो त्यसरी दुःखको दिनहरू सुरुवात भयो। सानो सानो नानीहरू जन्म्यो। अनि सासू पनि एक वर्षपछि बित्नुभयो बिहे गरेको। अनि त्यसै गरिकन अब 3जना नानी जन्मेपछि अब श्रीमान त्यस्तै पाएको थिएँ मैले। बाहिरै खानुहुन्थ्यो, बाहिरै उडाउनुहुन्थ्यो, अनि त्यस्तो खालको थियो। मैले 6 वर्ष उहाँसँग काटेँ। अनि 6 वर्षमा सानो सानो 2जना नानीहरू थियो। 2जना नानीहरू मैले एकजना आमासँग छोडेँ। अनि उहाँले सबै बेचेर जाँड खाएर अनि बाहिर बाहिर हिँडेर उडाइसकेपछि केही पनि थिएन। उहाँसँग केही पनि थिएन, एउटा घर पनि राख्नु भएको थिएन। अनि मैले भने उहाँसँग, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, अब सबै उडाइसक्नुभयो, म यो सबैको काम गरेर नानीहरू च्यापेर खान पनि सक्दिनँ, माइतमा बस्न पनि सक्दिनँ, मेरो क्षमता छैन भनेर मैले मेरो बुवा आमाले नजाऊ, तिमी जानु पर्दैन, हामीले थाहा पाइसक्यो उसको नियत कस्तो रहेछ, पहिला थाहा भएन। किनभने मेरो मामा लुम्बी लागेर आउनुभएको थियो। उहाँले नै यो भान्जी मेरो भयो भनेर उहाँले नै त्यहाँ बिहे गर्ने उहाँले निर्णय गर्नुभएको, उहाँ लुम्बी लाग्नुभएको। पछि अनि मलाई दुःख पर्दा त उहाँले केही वास्ता गर्नु भएन। पछि अनि आमाले बरु घरमा बस, अनि 2जना नानी भए पनि केही भएन, पढाइ लेखाइ गरिदिन्छौँ, अनि पढ्दैन, तिम्रो उमेर पनि 20-21 वर्ष मात्रै भएको छ, अनि तिमीलाई सानो उमेरदेखि दिएको हुनाले यस्तो दुःख पायौ छोरी भन्नुभएको थियो। होइन, मलाई सानोदेखि बिहे गरेर पठाउनु भयो, अब नानीको आमा दुई दुई नानीको आमा भइसकेँ म, अनि कहाँ त्यस्तो हुन्छ, उसैसँग जान्छु भनेर म उहाँकै पछि लाग्यो। जे होस् उहाँको पछि लागेपछि म आफ्नो नेपाल देश छोडेपछि मैले इन्डियामा धेरै दुःख पाएँ, धेरै कष्टहरू पाएँ। अनि उहाँले
तपाईँ इन्डिया कहाँ पुग्नुभयो त?
मैले त गर्दा गर्दा म बिहार इलाका पनि पुगेँ, दिल्ली, बम्बई, कलकत्ता त्यहाँ सबै पुगेको छ म।
ए धेरै स्टेटमा पुग्नुभयो इन्डियाका।
हजुर हजुर पुगेँ। अनि त्यहाँबाट त्यहाँतिर धेरै दुःख भयो, अनि कामहरू पाउँदैन थियो। अनि हिमाचलतिर गएँ। हिमाचल मैले रामपुर, पिउ त्यो एरिया पनि म गएको छ। त्यहाँबाट फेरि फर्केर म चाहिँ
बच्चा पनि तपाईँको साथमै थियो?
साथमै थियो मेरो बच्चा। अब सानो बच्चा एउटा छोरा साथमा थियो, अनि छोरी चाहिँ आमासँग छोडेर गएको थिएँ।
त्यस्तै जाने क्रममा अर्को छोरी जन्मियो, सानो छोरी चाहिँ, अहिले मेरो छोरी 15 वर्षको छ।
सानो छोरी।
हजुर, त्यही क्रममा जन्मियो। अनि जन्मेपछि मलाई खानेकुरा पनि हुँदैन थियो। अनि उहाँले छोड्नुहुन्थ्यो मलाई 20-20 दिनको अन्तरमा, कहिले 10 दिनमा उहाँले एक महिना दिनै हराउनुहुन्थ्यो। मैले धेरै दुःख पाएँ इन्डियाको ठाउँमा,
भनेपछि तपाईँलाई श्रीमानले छोडेर गएको बेला चाहिँ कसरी खानेकुरा मिलाउनुहुन्थ्यो?
मैले धेरै दुःख पाएको छ, मैले धेरै दुःख पाएको छ त्यति बेला।
हजुर।
मैले कति म रेलबाट पनि लडेको छ। मानिसहरूले अचम्म मान्छ होला अहिले रेलबाट लडेको मान्छे यसरी कसरी बाँचेको छ। अहिले कति कुराहरू यो गवाई भन्ने कुराहरू हाउडे हो, नक्कल हो भनेर पनि भनिरहेछ। तर नक्कल मैले गरेँ भने परमेश्वरले चाहिँ मलाई नि दण्ड दिनुहुन्छ, झुटो गवाई नदेऊ भनेको छ होइन। अनि म रेलबाट पनि लडेको छ, 4-4 दिनसम्म मलाई खाना पनि थिएन। अनि म अर्को ठाउँमा जान्छु, काममा जानुपर्छ भन्ने क्रममा रेलमा बसेको थिएँ। 4 दिनसम्म खाना पनि खाएको थिइनँ। अनि मलाई एक्कासी अँध्यारो भयो, चक्कर आएर अनि म रेलबाट लडेर तल खसेको मैले थाहै पाएन छ। अनि मेरो छोरा अहिले 18 वर्षको छ, 11मा पढ्छ। त्यो छोरा चाहिँ 1.5 वर्षको थियो। मैले यसरी काखी च्यापेको रहेछ। अनि म तल खसिसकेपछि पनि आधी घन्टासम्म मैले छोरा च्यापेर त्यहीँ नै रहेछ। अनि त्यहाँको नेपालको सिक्युरिटी रहेछ। अनि उसले चाहिँ थाहा पाएर मलाई तानेर माथिबाट फाले। अनि फालेपछि कसैले पानी कसैले केही लिएर अनि मेरो हात खुट्टा मलेर पानी खुवाइदिएपछि मेरो आधी घन्टापछि होस आयो। होस आएपछि अनि म कहाँ छु, तर मलाई नेपाली मात्रै बोल्थेँ, हिन्दी आउँदैन थियो। अनि उनीहरू हिन्दीबाट बोल्छ, म नेपालीबाट बोल्छु। अनि कसरी किन यो दिदीलाई बुझाउने अथवा त्यहाँको मान्छेहरूले इन्डियनहरूले दिदीलाई कसरी बुझाउने नानीलाई बहिनीलाई अनि भनेर उहाँहरूले फेरि अनि एकजना नेपाली लाउरे त्यहाँ रिटायर भएर त्यहाँ त्यस्तै अब काम गर्नुहुन्थ्यो रेलवे स्टेसनमा। अनि उहाँले चाहिँ भन्नुभयो, अनि तिम्रो नेपाली हो, यसरी किन खसेको रहेछ, यहाँ लडेछ रेलबाट, अनि यसरी किन हामीले यहाँ एउटा सानो बच्चा छ,
तपाईँ रेलबाट खसेर कहाँ पर्नुभयो?
रेलबाट खसेर ठ्याक्कै रेल यताबाट बिस्तारै चलेर गएछ। अनि म ठ्याक्कै यतातिर त्यो यस्तो थियो नि पर्खाल, त्यो पर्खालमा ठ्याक्क खसेछ।
ए पर्खालतिर।
हजुर, पर्खालमा खसेछ। अनि खसेपछि त मेरो नानीहरू अनि मेरो यहाँ चोट लागेको थियो, अनि यहाँ धेरै ठाउँ चोट लागेको थियो, अनि चोट पनि लागेको थियो मलाई। अनि मेरो नानीहरू माथिबाट फालेर, अनि नानीलाई त होस थियो, मलाई होस थिएन। अनि सानो 1.5 वर्षको नानी थियो, दुध खाने नानी। अनि पछि अनि यो नेपालको महिला हो, अब नेपालको त प्रष्टै चिनिन्छ, नेपालको महिला हो। अनि नेपालको महिला भएपछि नेपालको हिन्दी बुझ्दैन होला, हिन्दी बोल्यो उनीहरूले बोल्दाखेरि अनि मैले बुझेन, केही फर्काएन। अनि नबुझेपछि उहाँहरूले भन्नुभयो हिन्दी नबुझ्दो रहेछ यो मान्छेले, अब नेपाली नै चाहिन्छ भनेर। अनि ठ्याक्कै त्यो नेपालको इन्डियन लाउरे हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ बोलाउनु भयो, हजुर कुरा गर्न लाउनु भयो।
कुरा गर्न लाउनुभयो।
कुरा गर्न लाएपछि अनि तेरो नेपाली रहेछ, यसरी खसे यहाँ लड्या रहेछ, अनि हामीले यहाँ लिएर बल्ल होस आएछ, अनि तिमीले यो कहाँबाट आएको, कसले ल्याएको यसलाई, अनि कसरी यहाँ यस्तो भयो भनेर भनेपछि अनि त्यो बिचरा उहाँलाई पनि धन्यवाद दिन्छु है। उहाँ अहिले कहाँ हुनुहुन्छ, म कता छु होइन।
हजुर।
अनि उहाँले चाहिँ बोतल पानी ल्याउनु भयो। अनि म खाएको थिइनँ 4-5 दिनसम्म, 4 दिनसम्म ठ्याक्कै मैले खाएको थिइनँ। उहाँले चाहिँ समोसा ल्याउनु भयो अनि मलाई खुवाउनु भयो। अनि नानी तिम्रो श्रीमान कहाँ छ, अनि तिमी कोसँग आयो भन्नुभयो। अनि उहाँले म यसो गरिकन मलाई ल्याउनु भएको। अनि उहाँले मलाई छोडेर जानुभयो अगाडि। अनि म चाहिँ रेलमा यसरी किन लडेँ, मैले 4 दिन भयो मैले खाना खाएको छैन दाइ भनेर भने। तिम्रो घर कहाँ हो भन्नुभयो। मेरो घर जुम्ला हो। अनि म यसरी मलाई श्रीमानले ल्याउनु भएको अनि भनेर भने। अनि उहाँले चाहिँ 2 दिन गाउँतिरै, उतै गाउँतिरै जाऊ तपाईँ भन्नुभयो। अनि मलाई गाउँतिरै गएँ म नानी बोकेर। अनि नानी बोकेर गाउँतिर गएपछि
भनेपछि तपाईँ उता इन्डियाबाट जुम्ला जानुभयो,
जुम्ला गएन, उतै इन्डियातिरै गाउँतिरै तिमीलाई काम पाउँछ अनि त्यहीँ जाऊ भन्नुभयो उहाँले।
इन्डियाकै गाउँ त्यही जाऊ भन्नुभयो।
अनि त्यहीँ गयो, गाउँ गयो त्यो गोरखपुरको बिहारतिर।
तपाईँ गाउँ जानुभयो, इन्डियाको गाउँ बिहारतिर।
अनि बिहारको इलाका गएपछि अनि उतै उता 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 अनि गइसकेको थियो म।
हिँड्दै हिँड्दै गएको अनि फेरि अर्को मान्छे भेटाएर अनि तिमी त यो बाटो नजाऊ, यहाँ त जादुटुना गर्ने मान्छे मात्रै हुन्छ, अनि के थाहा तिमीलाई के गर्छ, अनि यहाँबाट नजाऊ यो बाटो भनेर मलाई फेरि फर्काउनु भयो। त्यहाँबाट त्यहीँकै मान्छेले फर्काएपछि अनि मलाई कति 10-12वटा सिक्का चाहिँ दिनुभएको थियो 2-2 रुपियाँको। अब तिमी गोरखपुर जाऊ भन्नुभयो। अनि फेरि मैले त्यो सानो सानो अब टेम्पो जस्तो पाउँदो रहेछ त्यहाँ पनि, त्यही टेम्पो चढेर फेरि गोरखपुर आएँ। अनि गोरखपुर आएपछि त्यसरी घुमिरहेँ घुमिरहेँ म 2 दिनसम्म रेल स्टेसनमा त्यसैकन बसेँ। अनि पछि कता कताबाट फेरि श्रीमान आउनुभयो,
तपाईँलाई खोज्दै कसरी पत्ता लगाउनु भयो तपाईँलाई?
फेरि खोज्दै आउनुभयो। अनि म त्यो रेल स्टेसन छोडेन, पछि आएर त्यता घुमेँ। अनि रेल स्टेसनमा मैले छोडेन, त्यही बसेपछि अब त्यहीँ होला भनेर उहाँ फर्केर फेरि आउनुभयो। अनि फेरि फर्केर आएपछि उहाँले फेरि गाउँतिरै जाउँ भन्नुभयो। फेरि त्यसो गाउँतिरै गयौँ। गाउँतिर गएपछि हजुर गाउँ गयो, गोरखपुरको गाउँ गयो।
भनेपछि तपाईँ गोरखपुरको गाउँ जानुभयो,
गएपछि अनि त्यस्तै एउटा घरमा ठुलो त्यो सेठको घरमा गयो। गएपछि त्यो कस्तो नियतको रहेछ भने त्यो मान्छे, अब त्यति बेला त म भर्खरको थिएँ, कलिलो थियो मेरो उमेर, अनि राम्री पनि थिएँ, अनि कस्तो राम्रो उमेर थियो, कस्तो राम्रो जिउडाल थियो, अनि त्यो नियत एकदमै नराम्रो रहेछ। अनि पछि श्रीमानलाई अर्को ठाउँमा सिक्युरिटी गार्ड बस भनेर राख्यो, अनि मलाई चाहिँ घरमा राख्यो। अनि घरमा राखेपछि त्यसको आमाको, त्यसको बुढीको सबैको तेल मालिस गर्ने, अनि खुट्टा मालिस गर्ने, दिनभरि एकछिन पनि आराम गर्न नपाउने। 10-12 दिन त्यहाँ बसेँ म। अनि पछि उहाँलाई भने, अनि मलाई त गाह्रो भयो, म त यहाँ नबस्ने भने। अनि त्यहाँबाट भागेँ। त्यहाँबाट भागेपछि अर्कै ठाउँमा गएपछि अनि मेरो नानी, हजुर बुढाबुढी नै भाग्यो।
बुढाबुढी नै भाग्नुभयो,
अनि मेरो सानो नानी चाहिँ पेटमा आएको थियो त्यति बेला, अनि पेटमा 3 महिना भएको थियो, 3 महिना भएको थियो। अनि त्यहाँबाट अर्को ठाउँ गयौँ। अनि बाबु बोकेर अर्को ठाउँ गएपछि त्यो फर्निचरको ठाउँमा काम गऱ्यो। अनि मैले इँटा बोक्थेँ, अनि इँटा बोकेपछि अलिअलि पैसा आउँछ भन्थेँ उहाँलाई। जम्मा 300 रुपियाँ थियो,
एक दिनको इँटा बोकेको।
1700 थियो जम्मा। उहाँलाई महिनाको तलब चाहिँ 1700 थियो। अनि मैले चाहिँ इँटा बोकेँ भने त्यही 50-60 रुपियाँ कमाउँथेँ दिनभरि इँटा बोकेँ भने। अनि त्यसै काम गर्दै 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 अनि पछि घाम भयो, एकदमै हामीलाई टहरा थियो। अनि घाम भएर अनि मैले त्यहाँ सकेन। अनि मेरो नानी अब गर्भमा ठुलो हुँदै हुँदै गयो। अनि मैले 6 महिना 7 महिना भएपछि मैले त्यहाँ बस्न सकिनँ, मच्छरले काटेर अनि कस्तो हैरान भयो। अनि त्यहाँबाट फेरि हामी गोरखपुर फेरि रेल स्टेसन आयो, रेल स्टेसन आयो, रेल स्टेसन आएपछि रेल स्टेसनबाट फेरि हामी त्यहाँबाट ठुलो मालगाडी चढेर हामी उहाँ दिल्ली आयो। अनि दिल्ली कलकत्ता हुँदै फेरि अनि चण्डीगढ हुँदै हामीलाई चण्डीगढ हामी त्यहाँ चढ्यो हिमाचल जाने भनेर। पछि अनि चण्डीगढ झरेपछि अनि फेरि अनि छोटी लाइनमा बस्यो, सिमला जाने छोटी लाइनमा बस्यो। अनि खानेकुरा पनि केही पनि थिएन हामीसँग। अनि पछि त्यहाँ बसेपछि पुरै सुन्निएँ, म त पुरै सुन्निएँ, खानेकुरा भएन 2 दिनसम्म। पेटमा नानी छ 6 महिनाको, अनि बाबु पनि यत्रो सानो सानो थियो। अनि पछि हामी सिमला पुग्यो। सिमला पुगेपछि त पुरै मेरो आँखाहरू सुन्निएर अनि जिउहरू सबै सुन्निएर अनि मैले आँखै देखेन। अनि धौ धौ गरी नानी डोरेर अनि बजार सिमला सब्जी बजार गयो। अनि 150 कति रुपियाँ थियो त्यसैको हामीले अनि पछि भात ल्याउनु भयो, भात ल्याएर खायौँ अनि खुवाउनु भयो, खाएँ मैले। अनि त्यस पछाडि गयो ठुलो एउटा बगैँचामा बस्यौँ। बगैँचामा बसेपछि अनि त्यहाँ पनि धोकेबाज एकदमै धोका दिने साउ भेट्यो। अनि मेरो नानी जन्मिने बेला पनि धेरै दुःख पाएँ मैले। नानी जन्मियो अनि उहाँको खुट्टामा पनि बन्चरो लागेको थियो, यत्रो ठुलो घाउ थियो। अनि त्यहाँबाट 17 दिनको नानी बोकेर म हिँडेँ। फेरि त्यहाँबाट निकालिदियो। फेरि रामपुर बजार आयो, त्यहाँबाट अर्कोको हात पऱ्यो।
अनि भनेपछि तपाईँ यसरी विभिन्न ठाउँ डुल्नुभयो, विश्वास चाहिँ कहाँ गर्नुभयो त?
हजुर हजुर। अनि गर्दा गर्दा अनि त्यस्तो ठक्कर खाँदा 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 गएँ। ठक्कर खाँदा खाँदा गएपछि मनाली गयो। मनालीबाट अनि ठ्याक्कै हामी एक वर्ष बस्यो। अनि यता उत्तर अञ्चल पनि गएँ म, 6 महिना त्यहाँ बस्यौँ हामी। फेरि मनाली फर्क्यौँ। अनि मनाली फर्केपछि उहाँले के गर्नुहुन्थ्यो भने अनि काम दुःख चाहिँ मैले नानी बोकेर मैले गर्थेँ। उहाँ जहिले पनि खाएर बाहिरतिर हिँड्ने, अनि फिल्म हलतिर हिँड्ने, अनि त्यस्तो गर्नुहुन्थ्यो। कहिले पनि मेरो कुराहरू सुन्नुहुन्थेन,
तपाईँको श्रीमानले सुन्नु भएन,
कहिले पनि सुन्नुहुन्थेन। मैले सानो सानो नानीहरू बोकेर आफै परिश्रम गर्नु पर्थ्यो। अनि त्यस्तो गर्दा गर्दा म त हार खाएँ अब, किनभने माइतमा अब फेरि फर्केर आउने मेरो ठाउँ छैन। त्यति मलाई नजाऊ भनेर कति गरिसकेको थियो भाइहरूले, मम्मीले, बुवाले, दिदीले, अनि सबैले मलाई कोसिस गरेको, तर म आफ्नो जिद्दीमा उहाँको पछि लागेको हुनाले माइत आएर फर्केर आउने पनि मेरो बाटो थिएन। मेरो नाक काटिसकेको थियो। अनि अहिले जस्तो भए त म फर्केर आउँथेँ होला, त्यति बेला अब विश्वास गरेको थिइनँ होइन। मेरो झुक्ने बानी थिएन, एकदमै घमण्ड थियो ममा। त्यस्तो दुःख पाए पनि पछि मनालीबाट एउटा ठेकेदार भेटायो। अनि त्यहाँको दाङको ठेकेदार भेटाएपछि अनि लद्दाख हर साल, हजुर हर साल उसले लेबर यस्तो कामदारहरू 10-15 जना लिने रहेछ अनि कमिसन खाँदो रहेछ।
लद्दाखतिर जानुभयो,
अनि त्यो ठेकेदार भेटाएपछि अनि मैले भने अब केही गरेर घर फर्किन सकिन्छ होला। अनि अब घर फर्किनलाई पनि कुनै बाटो छैन। अब उहाँले पैसा कमाउनुहुन्न, जति कमायो त्यति उडाउनुहुन्छ अनि खाने सिद्ध्याउने, जसरी कमाउने त्यसरी 4 दिन कमाएको 8 दिन बसेर खाएपछि कहाँ हुन्छ र।
खाँदै सिधै आउने,
अनि नानीहरू हुर्किने गयो। अब नानीहरूलाई म के गर्ने, सानो नानीहरूलाई चेपेर काम गरेको छ होइन, अलि पैसा हुने ठाउँ जानुपर्छ भनेर त्यही क्रममा म ठेकेदारसँग अनि पास बनाएर हामी लद्दाखमा गयौँ। अनि लद्दाखमा गएपछि लद्दाखमा 6 महिना एक ठाउँ बस्यो, अनि 6 महिना एक ठाउँ बस्यो। त्यस्तै गर्दै 1 वर्ष एक ठाउँ बसेँ म। अनि फेरि त्योभन्दा पनि लद्दाखबाट पनि हामी लेह गयौँ, लेहबाट पनि हामी नोफ्रा गयौँ, त्यस्तो ठाउँ।
त्यहाँ जानुभयो। अनि कहाँ विश्वास गर्नुभयो भनिदिनु न।
अनि नोफ्रा गएपछि अनि नोफ्रामा चाहिँ मैले विश्वास गरेको 2010 अन्तिममा भनौँ, 2000 हजुर अन्तिमतिर, हजुर डिसेम्बरमा
2010 को अन्तिमतिर डिसेम्बरमा विश्वास गर्नुभयो। अनि अब विश्वास गर्नुभन्दा पहिलेको तपाईँको दुःखको कहानी त धेरै लामो रहेछ होइन, सुन्दै गर्दा विश्वास गरिसकेपछि तपाईँलाई आशिष धेरै भयो कि सतावट आयो, बाधा भयो धेरै?
हजुर। मलाई विश्वास गरिसकेपछि मलाई सतावट आएन। सुरु सुरुमा विश्वास गरिसकेँ भने
हजुर,
मलाई विश्वास लागेको थिएन, किनभने हामी त्यस्तै घरानामा जन्मेको, ठुला ठुला देउता राखेर अनि पूजा गर्ने, म आफैले पनि शिवजीको पार्वतीको फोटो राखेर पुज्ने मान्छे हो होइन। मेरो सबै सर्वश्रेष्ठ उयो हो भन्ने ठान्थेँ, यति ठुलो भगवान शक्तिशाली भन्ने ठान्थेँ। अनि मैले एक वर्ष मलाई धेरै कष्ट भयो, त्योभन्दा नपाउनुभन्दा अगाडि एक वर्ष धेरै कष्ट भयो। अनि धेरै मैले उतार चढावहरू आयो, अनि घटी कमीहरू, नानीहरू साथमा छ, अनि श्रीमान झन् झन् पल्ला ढिलो भए जानुभयो, अनि टेर्दै नटेर्ने हुनुभयो। अनि पछि म कहाँ जाने कहाँ जाने भनेर बाटो खोजिरहेको थिएँ। अनि ठ्याक्कै त्यो दर्शन मैले विश्वास गर्नुभन्दा अगाडि मैले देखेको दर्शन हो। अनि मैले एक दिन म सपनामा एक दिन चाहिँ म एकदमै ठुलो समुद्रमा म हिँडिरहेको थिएँ, पानी प्यास लागेको थियो मलाई। ठुलो समुद्रमा हिँड्दा हिँड्दा तलबाट पानी हिँडिरहेको थियो, अनि माथिबाट चाहिँ म हिँडिरहेको थिएँ। अनि माथिबाट हिँड्दा मैले पानी यसरी उगाउँदा चाहिँ मेरो हातमा पानी आउँदैन थियो। अनि म आधी समुद्रमा पुगेपछि अनि उताबाट रथमा चढेर दुईजना, एउटा महिला एउटा पुरुष, दुईजना रथमा चढेर मतिर आइरहेको देखेँ। अनि उतैबाट देखेपछि अनि मैले उहाँलाई भने, पिता माता मलाई पानी दिनुहोस्, म धेरै प्यास लागेको छ, अनि म धेरै थकानमा छु, मैले उद्धार छैन, उद्धार पाइनँ, मैले सहायता भएन, म धेरै थाकिसकेँ, मलाई धेरै विश्राम चाहिएको छ, अनि म प्यासो छु, मलाई पानी खान दिनुहोस् न, मेरो हातमा पानी आएन भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि हामीमा जिउँदो पानी छैन, हामीमा त्यो मुक्ति पनि छैन, हामी तिम्रो पाप क्षमा गर्न पनि सक्दैनौँ, हामीसँग नआऊ, हामीसँग आउने तिम्रो बाटो बन्द भयो, अब नआऊ भन्नुभयो उहाँले। अनि त्यति भनेपछि उहाँ फर्केर गएपछि अनि मैले धेरै रोएँ त्यहाँनिर, पछारिएँ म सपनामै पछारिएँ, अनि रोएँ, धेरै प्यास लागेको थियो। अनि मलाई त्यहाँबाट मैले सपनाबाट बिउजेपछि के होला भनेर मैले जानेन। ठ्याक्कै एक वर्ष पछाडि अनि मैले एकजना नेपालको धादिङको दिदीबाट गवाई आशिष पनि उहाँले दिनुभयो। अनि मलाई दुःखको बेला उहाँले सपोर्ट गर्नुभयो। आज धेरै क्रिस्चियनहरूले सपोर्ट पनि गर्नुपर्छ। सुसमाचार सुनाउनु त हो, सुसमाचार सुनाएर मात्रै हुँदैन, त्यो विपद आफत परेको बेला आफूले सक्दो सहयोग उसलाई गर्नु पनि पर्छ। अनि मलाई उहाँले गर्नुभयो। अनि म भोको थिएँ, उहाँले भोजनको पनि बन्दोबस्त गर्नुभयो। मलाई सङ्गतिमा उहाँले फोकस गर्नुभयो, आएर प्रार्थना गरिदिनु भयो। अनि एक हप्तामा चाहिँ मैले उहाँलाई प्रभु र मुक्तिदाता भनेर सबै आफ्नो पापहरू स्वीकारेर उहाँलाई स्वीकारेँ। स्वीकारिसकेपछि अनि मलाई धेरै उतार चढाव त आयो। अनि श्रीमानबाट धेरै कुटाइ खाएँ मैले, चुटाइ खाएँ। उहाँले यस्तै गरिकन थुनेर कोठाभित्र हान्नुहुन्थ्यो, भातको कोकरले, स्टोभले, जे पायो त्यही तँलाई मार्छु भनेर पनि उहाँले ज्यान लिन खोज्नुभयो।
तिमी क्रिस्चियन भयो भनेर धेरै दुःख दियो।
अनि धेरै दुःख दिनुभयो उहाँले।
हजुर
अनि क्रिस्चियन त उहाँ पनि ग्रहण गरेको, तर उहाँले के भन्नुहुन्थ्यो भने ग्रहण गरेर पनि उहाँले के भन्नुहुन्थ्यो, सङ्गतिमा जाने मान्छे पहिलो जान्छ,
भनेर आरोप लायो।
हजुर अरूसँग लाग्छ अनि भनेर त्यसरी किन उहाँले धेरै खेदो गर्नुभयो। अनि खेदो गरेपछि पछि उहाँले हामीलाई छोडेरै जानुभयो,
ए तपाईँहरूलाई छोडेर अर्को लिएर गयो कि त्यत्तिकै?
अनि त्यतिकै कहाँ बेपत्ता हुनुभयो, अर्को छोडेर जानुभयो। अनि कता बेपत्ता हुनुभयो। अनि पछि मैले माइतमा फोन गरेको थिएँ, अनि माइतमा चिठी पनि पठाएको थिएँ, किनभने 7 वर्षसम्म हाम्रो भेट पनि भएको थिएन। अनि मलाई मरिसक्यो, के भयो, कहाँ लिएर माऱ्यो भनेर मेरो बुवा मम्मीले आशा मारिसक्नु भएको थियो। अनि पछि 7 वर्ष पछाडि मैले अनि अरूलाई म पढे लेखेको छैन, मलाई केही पनि आउँदैन, आफ्नो नाउँ सही गर्न पनि आउँदैन थियो। अनि म के गर्ने त, कसरी चिठी पठाउने भनेर अरूलाई चिठी लेख्न लाएर अनि रेजिस्टर गरेर अनि त्यहाँको ठेगाना हालेर पठाएँ मैले। पठाएपछि अनि नेपालमा पनि चाँडै पुग्यो, परमेश्वरले सहायता गर्नुभयो, चाँडै पुग्यो। अनि घरबाट पनि घरमा आएर फोन नम्बर हालिदिनु भएछ भाइहरूले। अनि फेरि चिठी 15 दिनमै त्यहाँ पुग्यो। अनि पुगेपछि मैले फोन गर्यो, अनि त्यो नम्बर ठ्याक लाग्यो। नम्बर लागेपछि अनि म फलान फलान ठाउँमा छ भन्यो,
भनेपछि तपाईँले त्यहाँको चर्चको मनालीको भन्नुभयो नि त?
लद्दाखको।
ए लद्दाखको चर्चको ठेगानाबाट चिठी पठाउनु भयो अनि कन्ट्याक्टमा आउनुभयो।
हजुर, कन्ट्याक्टमा आयो। अनि कन्ट्याक्टमा आएपछि मेरो बा आमाले त मरिसक्यो, अब छैन भन्नुभएको थियो। अनि पछि भाइले अनि कन्ट्याक्टमा आएपछि भाइ गयो लिनलाई। अनि एउटा पासपोर्ट बनाएर अनि फेरि अर्को रेन्यू गरेर त्यसरी जानुपर्छ। त्यहाँ एकदमै गाह्रो छ त्यहाँ जानलाई, लद्दाखमा जानलाई।
लद्दाखमा। अनि त्यहाँबाट अनि तपाईँलाई लिएर आउनुभयो।
लद्दाखको पनि हजुर, लद्दाखको पनि हाइटमा थिएँ, एकदमै हाइटमा। पाकिस्तान र अनि पारीको बोर्डर पाकिस्तान, यताको बोर्डर पाकिस्तान, अनि यताको चाइना, अनि यताको नोक्रा लद्दाखको, त्यसको चेपमा थिएँ म।
ए इन्डिया पाकिस्तान र चाइनाको बिचमा त्यहाँबाट अनि लिएर आउनुभयो।
हजुर हजुर हजुर, भाइ गयो। अनि भाइ गएपछि त म चिन्नै नसक्ने भएको थिएँ, त्यस्तो पातलो थिएँ म, एकदमै पातलो थिएँ। अब नानीले यसो छोयो भने यसरी लड्ने खालको थिएँ म। अनि भाइले चिन्न पनि सकेन,
भनेपछि अहिले तपाईँको श्रीमान तपाईँको कन्ट्याक्टमा छन् कि छैन?
हुनुहुन्न, त्यही त म भन्दैछु होइन।
हजुर।
अब के अरे,
अब हामी अन्त अन्त पुगेका कारण अलि छुटकारीमा भन्नुहोस् न।
हजुर हुन्छ। अनि त्यहाँबाट म माइत आएपछि माइतमा 3 वर्ष मैले त्यसै सुख दुःख गरेँ। मेरो नानीहरू अनाथ आश्रममा पनि हालियो। अनि हालेपछि हाम्रो बिछोडको बिछोडै भयो। अनि त्यहाँबाट एउटा क्रिस्चियन दिदीले कन्ट्याक्ट गर्नुभयो। अनि तर मलाई विश्वासी नै जुटाउनु भयो परमेश्वरले होइन। मैले छोडेँ, पहिलाको जोडी छोडेँ, मेरो भतभिङ्ग भयो, मेरो परिवार श्रीमान पनि गुम्यो, मेरो छोराछोरी पनि केही छिनको लागि गुमाएँ मैले सबै। म एक्लो थिएँ, एक्लो अवस्थामा। अनि उहाँले भन्नुभयो एउटा विश्वासी हुनुहुन्छ, त्यसरी नबस, अब कहिले सुख दिने खालको मान्छे होइन। अनि अब मण्डलीलाई कसैलाई भन्न भनेर जाऊ तिमी, मण्डलीलाई कसैलाई दोष नआओस्, अनि जाऊ भन्नुभयो। अनि मैले फोन नम्बर कन्ट्याक्टमा म काठमाडौँ आएको थिएँ।
हजुर।
अनि मैले दोस्रो विवाह गर्दाखेरि अनि मेरो मनमा यही कुरा पस्थ्यो कि
तपाईँको अहिलेको दोस्रो विवाह गर्दा लिम्बू
हजुर हजुर बिहे भयो।
उहाँसित बिहे भयो।
पहिलाको बाहुन हुनुहुन्थ्यो, अहिलेको लिम्बू हुनुहुन्छ उहाँ।
हजुर।
अनि उहाँसँग म आएपछि अनि उहाँले यहाँ आउँदाखेरि अनि म मान्छे थिएन, सबैले भन्थ्यो कताबाट कुडाबाट उठाएर ल्यायो कि, अनि बाटोबाट कताबाट उठाएर ल्यायो, यो त किरिया खाने ल्यायो भन्थ्यो कि। कसैले मलाई यो बाँच्छ भनेर विश्वास गर्दैन।
हजुर, त्यस्तो ज्यान भइसकेको थियो।
म त्यस्तो भइसकेको थिएँ र रोगी भइसकेको थिएँ, अनि एकदमै रोगी भइसकेको थिएँ। अनि उहाँले मलाई राख्नुभयो। अनि कतिले यसलाई छोडिदिए पनि भने, जहाँबाट ल्यायो त्यही पुऱ्याइदिए पनि भने। अनि उहाँले चाहिँ भन्नुभयो होइन, म पनि एक्लो हो, ऊ पनि एक्लो रहेछ, अनि नानीहरू त्यस्तो ठाउँमा रहेछ। मैले केही कुरा ढाँटेन उहाँलाई।
जे हो त्यही भनिसकेपछि तपाईँहरूको बिहे सक्सेस भयो, तपाईँहरू अहिले खुसी हुनुहुन्छ,
अनि हजुर त्यही कुरा मैले भने। एकदमै खुसी छौँ। उहाँले जहाँ रक्सी चुरोट बिँडी सबै खानुहुन्थ्यो, म आउँदाखेरि पनि 2 वर्षसम्म खानुभयो। अहिले उहाँले सबै कुरा छोड्नुभयो, सबै छोड्नुभयो परमेश्वरले।
सबै छोड्नुभयो। अनि तपाईँको यतापट्टि बच्चा पनि भयो त?
यतापट्टि बच्चा छैन, हामीले त्यही 3जना नानीहरू छ, 3जना नानीहरू हजुर त्यतैबाट हामीले ल्याएको छ, नानीहरू पढाएको छ।
ए उता तपाईँको उतापट्टिको।
नानी एकजना नानी 8 वर्षको, एउटा 12 वर्षको ल्याएको
ए भनेपछि तपाईँ विश्वासी गरेपछि तपाईँको पहिलेको जति दुःख पीडा छ अहिले सबै छैन, खुसी हुनुहुन्छ।
छैन। अहिले त मलाई एकदमै, अहिले त मलाई स्वर्ग छ, अहिले मलाई यही धरतीमा स्वर्ग छ।
आशिष छ।
किनभने
अब यो जयमसी टिभी हेरिरहेका तपाईँ जस्तो दुःख पाएको दिदीबहिनीहरूलाई के उत्साह दिन चाहनुहुन्छ अन्तमा?
म चाहिँ के उत्साह दिन चाहन्छु भने तपाईँलाई श्रीमानले छोड्नु होला होइन, छोराछोरी छुट्लान्, घर परिवारले घृणा गर्ला, तपाईँलाई दुःख आउला, कष्ट आउला, तर पनि परमप्रभुमा भरोसा राख्नुहोस्, प्रभु येशू ख्रीष्टमा भरोसा राख्नुहोस्। उहाँले सबै दुःखहरू टारिदिनुहुन्छ। तपाईँलाई केही छिनपछि दुःख त हुन्छ, केही समय मर्न पाएको भए पनि जस्तो पनि लाग्थ्यो, मलाई मृत्यु नै चाहिएको थियो भन्ने पनि लाग्छ, तर त्यस्तो नसोच्नुहोस् भन्न चाहन्छु। परमप्रभुमा भरोसा राख्नुहोस्। उहाँमा नै शक्ति छ, शान्ति छ, उद्धार छ, मुक्ति छ। म यही भन्न चाहन्छु, नआत्तिनुहोस्, धैर्य गर्नुहोस् म भन्न चाहन्छु।
हुन्छ दिदी, तपाईँको आशिष पनि गएको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।